मासु र मासुजन्य परिकार खाँदा विशेष ध्यान दिनुपर्ने विशेषज्ञ चिकित्सकहरूको सुझाव छ। मासुका विभिन्न परिकारहरू बनाउने क्रममा धेरैले पोलेको र भुटेको मासु रुचाउने गर्छन्, तर उच्च तापक्रममा तारेको, पोलेको वा भुटेको मासु खानाले क्यान्सरको जोखिम रहेको चिकित्सकहरूको भनाइ छ। उच्च तापक्रममा मासु फ्राई गर्दा हेटेरोसाइक्लिक र पोलिसाइक्लिक जस्ता केमिकल निस्किने र उक्त केमिकलले क्यान्सरको जोखिम बढ्ने भएकाले मासु पकाउँदा सजग रहन चिकित्सकहरूले सुझाव दिएका छन्। मासु धेरै सेवन गर्नाले मोटोपन बढ्ने र त्यसले शरीरमा एस्ट्रोजेन हर्मोन बढ्ने गर्दछ। सो हर्मोनले क्यान्सरको खतरा बढ्ने अनुसन्धानकर्ताहरूले प्रमाणित गरेका छन्। दिनहुँ मासुको परिकार खानु पनि स्वास्थ्यका लागि हानिकारक हुने विशेषज्ञहरू बताउँछन्। तथ्याङ्कका अनुसार दिनको 120 ग्रामभन्दा धेरै मासुको सेवन गर्नाले 245 भन्दा बढी क्यान्सर हुने खतरा रहन्छ। मासु पोल्दा प्रयोग हुने दाउरा र ग्यासबाट हाइड्रोकार्बन उत्पन्न हुन्छ, जसले पेट, ठुलो आन्द्रा, कलेजो, फोक्सो, छाला जस्ता अन्य अङ्गहरूको क्यान्सर हुने जोखिम बढी हुन्छ। त्यस्तै मासु फ्राई गर्दा निस्कने तत्त्व HCA र PAHS ले मानव शरीरमा विभिन्न ट्युमरहरू पैदा हुन्छ। यसैको कारण पछिल्लो समयमा क्यान्सरका बिरामीहरू नेपालमा बढिरहेको चिकित्सकहरूले बताएका छन्। त्यस्तै मासु पोल्दा छोपेर पोलेमा अझ बढी हानिकारक हुने गर्छ। राँगा, खसी, बोका भन्दा कुखुरा र माछाको मासु प्रयोग गर्न चिकित्सकहरूले सुझाएका छन्। उनीहरूको भनाइमा ती मासुहरूमा स्वास्थ्यवर्धक कुराहरू धेरै रहने गर्दछ। उच्च कोलेस्ट्रोल, उच्च रक्तचाप, युरिक एसिड र मुटु सम्बन्धी समस्या भएकाहरूले मासु खाँदा धेरै सावधानी अपनाउनु पर्ने हुन्छ। सामान्यतया मासु प्रोटिनको राम्रो स्रोत भए पनि कोलेस्ट्रोल, चिल्लो पदार्थ, ट्राइग्लिसराइड पनि प्रशस्त हुने भएकाले सन्तुलित रूपमा उपभोग गर्न नसकेमा स्वास्थ्यमा समस्या सृजना हुन सक्छ। रातो मासु अर्थात् खसी, बोका, राँगा, बँदेल, भेडा आदिको मासुमा प्रोटिनका साथै फ्याटी एसिड पनि प्रशस्त मात्रामा हुन्छ। मासुमा भएको कोलेस्ट्रोलले भन्दा फ्याटी एसिडले बढी खराब गर्छ। शरीरभित्र फ्याटी एसिडसँग कोलेस्ट्रोल मिलेपछि मात्र खराब चिल्लो पदार्थ बन्छ। सकेसम्म आँखाले देखिने चिल्लो वा बोसो निकालेर थोरै मात्र तेलको प्रयोग गरी मासु पकाउनु राम्रो हुन्छ। उसिनेर पकाउँदा चिल्लो पदार्थको परिमाण कम हुन सक्छ। यसैगरी विभिन्न अङ्गका मासु जस्तै मुटु, कलेजो, मृगौला, फोक्सो आदि पनि मासुको परिकारकै रूपमा प्रयोग गर्न सकिन्छ। यी अङ्गहरूका मासुमा कोलेस्ट्रोलको साथै भिटामिन ए, डी, ई र केही मात्रामा भिटामिन बी पाइन्छ। तामा, लौहा, जिङ्क जस्ता खनिज तत्त्व पनि यी अङ्गहरूमा प्रशस्त मात्रामा पाइन्छ। कलेजो फलामको राम्रो स्रोत भए पनि यसमा रासायनिक पदार्थहरू फोहोरको रूपमा जम्मा हुने भएकाले सकेसम्म कलेजो उपभोग नगर्दा राम्रो हुन्छ। यस्तै रातो मासु हाली बनाएको ससेज तथा अन्य रेडिमेड परिकारहरूमा लामो समय संरक्षण गर्न रसायन राखिने भएको हुँदा यस्ता मासुका परिकार खानाले क्यान्सरको सम्भावना हुन सक्ने कुरा अध्ययनले देखाएको छ। रातो मासु प्रोटिनको स्रोत भए पनि स्वास्थ्यका दृष्टिले त्यति उपयुक्त नभएको हुँदा कहिलेकाहीँ थोरै परिमाणमा मात्र खानु राम्रो हुन्छ। त्यसको सट्टा सेतो मासुको प्रयोग गर्नु राम्रो हुन्छ। सेतो मासु भन्नाले कुखुरा, हाँस, विभिन्न चराचुरुङ्गीको मासु भन्ने बुझिन्छ। यस प्रकारको मासुमा प्रोटिनको उत्तम स्रोत हुनुको साथै मासुको दाँजोमा चिल्लो पदार्थ कम हुन्छ। चराको प्रकार, कुन अङ्गको मासु हो र मासु पकाउने विधि अनुसार पनि चिल्लो पदार्थको मात्रा फरक फरक हुने गर्छ। टर्कीको छातीको मासुमा 18% चिल्लो पदार्थ हुन्छ भने सोही भागको कुखुराको मासुमा 24% चिल्लो पदार्थ हुन्छ। पौष्टिक र स्वास्थ्यका दृष्टिले मासुभन्दा माछा राम्रो मानिन्छ। हप्ताको दुईचोटि खानामा माछा समावेश गर्दा राम्रो हुने चिकित्सकहरूको भनाइरहेको छ। यसमा चिल्लो तथा फ्याटी एसिडको परिमाण कम हुनका साथै प्रोटिन र भिटामिन जस्ता अति आवश्यक तत्त्वहरू प्रशस्त मात्रामा हुन्छन्। खास गरी यसमा भिटामिन B1, B3, B6 र भिटामिन डी प्रशस्त हुनका साथै फोस्फरस, आयोडिन, सेलेनियम, पोटासियम जस्ता खनिज तत्त्वहरू पनि हुन्छन्। यसबाहेक माछामा हाम्रो शरीरको लागि अति आवश्यक तत्त्व ओमेगा-3 फ्याटी एसिड पनि प्रशस्त मात्रामा हुन्छ।
माछा प्रोटिन, भिटामिन र खनिज पदार्थको उत्तम स्रोत हुनका साथै यसमा पाइने स्वस्थकर चिल्लो पदार्थ ओमेगा-3 फ्याटी एसिडले रगतमा राम्रो कोलेस्ट्रोल बढाउँछ। ओमेगा-3 फ्याटी एसिडले खराब कोलेस्ट्रोल र ट्राइग्लिसराइडको परिमाण कम गर्ने भएकाले मुटु सम्बन्धी समस्यालाई कम गर्न मद्दत गर्छ। नियमित रूपमा माछा खाने मानिसलाई मुटु सम्बन्धी रोगको सम्भावना कम हुन्छ। मासु एक प्रोटिनले भरिपूर्ण पौष्टिक आहार हो। मासुमा 14 देखि 21% सम्म प्रोटिन पाइन्छ। त्यस्तै जिङ्क, भिटामिन बी र पोटासियम जस्ता शरीरलाई आवश्यक तत्त्व पनि पाइन्छ। सन्तुलित भोजनमा मासुको प्रयोग अनिवार्य नै मानिन्छ, तर यदि सही र सन्तुलित ढङ्गले प्रयोग नगरेमा मासुमा पाइने फाइदाजनक तत्त्वहरू शरीरले ठिकसँग प्राप्त गर्न सक्दैन। स्वस्थ व्यक्तिले हप्ताको 1 देखि 2 छाक भोजनमा मासु समावेश गर्नु उपयुक्त हुन्छ। स्वस्थ व्यक्तिले दिनभरमा 100 देखि 150 ग्रामसम्म मासु खानु उपयुक्त हुन्छ। मोटोपना भएका मानिसले एक पटकमा 3 देखि 4 पिसभन्दा बढी मासु खानु हुँदैन। मासु खाने बित्तिकै आइसक्रिम, दुध, दही, क्रिमका परिकारहरू खानु उपयुक्त हुँदैन। बोसो तथा छालारहित मासुको प्रयोगमा जोड दिनुपर्छ। मुटु रोग, मधुमेह तथा क्यान्सरका बिरामीहरूले एक छाकमा 3-4 टुक्राभन्दा मासु खानु हुँदैन। मासु खाने बित्तिकै कोक, फेन्टा जस्ता पेय पदार्थलाई पनि खानु हुँदैन, बरु त्यसको सट्टा पानीमा प्राथमिकता दिनु बढी राम्रो हुन्छ। सकेसम्म मासुको प्रयोग गर्दा अधिकतम मात्रामा हरियो साग सब्जी पनि खानु र नियमित शारीरिक व्यायाम गर्नु उचित हुन्छ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला। हामीले अपलोड गर्ने आगामी भिडियोहरू नछुटाउनलाई यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यो भिडियो सबै नेपाली कहाँ पुगोस् भनी यसलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला।
नयाँ नयाँ भाइरल भिडियोहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन दबाई नयाँ भिडियो सबैभन्दा पहिला हेर्नुहोस्। Stay connected with Viral Zone for more viral videos.